To my channel. Don't forget to subscribe, like videos and watch videos. Enjoy!
नमस्ते, म डाक्टर उमेश केसी, आरोग्य प्राकृतिक क्लिनिकको निर्देशक।
नमस्कार, म किरण योगी, फिजियोथेरापिस्ट, यस आरोग्य प्राकृतिक क्लिनिकमा हाल कार्यरत।
हामीले साँझ सन्ध्याकालीन समय विशेष गरेर 7 बजेदेखि 9 बजेको समयलाई मुख्य नजर गरेर चाहिँ टार्गेट गरेका छौँ। विशेष गरेर सोसल मिडियालाई चाहिँ टार्गेट गरेर स्वास्थ्य सम्बन्धी विषयहरूमा चाहिँ गन्थन मन्थन गर्ने प्रयासहरू गरेका छौँ। र यदि तपाईँहरूले पनि हामीले यस कार्यक्रमलाई चाहिँ हिजोबाट थालनी गरेका थियौँ। यदि तपाईँहरू हामीलाई चाहिँ हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ भने आफूलाई लागेको कुनै पनि स्वास्थ्य सम्बन्धी विचारहरू, प्रश्नहरू, रोगहरू, समस्याहरूको पाटोलाई चाहिँ कमेन्ट गरिदिनु होला। हामी त्यसलाई समेट्ने प्रयास गर्नेछौँ। यो स्वास्थ्य गन्थन मन्थनको सुरुको क्रममा चाहिँ सर्वप्रथम त हामी यस आरोग्य प्राकृतिक क्लिनिकको बारेमा म यहाँ छोटो परिचय राख्न चाहन्छु। आरोग्य प्राकृतिक क्लिनिक मुख्यतः राप्ती अञ्चल दाङ जिल्लाको एक मात्र प्राकृतिक र योग केन्द्रको रूपमा स्थापित भएको, विगतका एक वर्षदेखि सेवाहरू प्रदान गर्दै आइरहेको एउटा विश्वासिलो अस्पताल केन्द्र अथवा क्लिनिक हो।
एकमात्र
विशेषतः यस अस्पतालमा स्वास्थ्य सेवाहरूलाई नियाल्दाखेरि फिजियोथेरापी, अकुपञ्चर, जल चिकित्सा, माटो चिकित्सा, मसाज थेरापी, अकुपञ्चर यस्ता खालका विभिन्न उपचारहरूलाई हामीले चाहिँ प्रदान गर्दै आइरहेका छौँ। समस्याहरूको पाटोलाई नियाल्दाखेरि दीर्घकालीन र नसर्ने रोगहरू जति पनि छ त्यस्ता खालका समस्याहरू, जस्तै कि अहिले हामीले हाल आरोग्य प्राकृतिक क्लिनिकमा उपचार गर्दै आइरहेका बिरामीहरूलाई स्मरण गर्नु पर्दाखेरि चाहिँ हाड जोर्नी र नसाका सम्पूर्ण बिरामीहरू, ढाड दुख्ने, घुँडा दुख्ने, गर्दन दुख्ने, युरिक एसिडहरू, प्यारालाईसीस, पक्षघातहरूको समस्याहरू अहिले चाहिँ एकदमै अधिकतम रूपमा छ। त्यसै गरी पाइल्सहरू भयो, ग्यास्ट्रिकहरू भयो, माइग्रेन भयो, पिनास भयो, यस्ता खालका विविध खालका समस्याहरू चाहिँ भइरहेको छ, सेवाहरू प्रदानहरू गर्दै गइरहेको छ। हिजो पनि हामीलाई धेरैजनाले चाहिँ कमेन्ट गर्नुभएको थियो। आज हिजो हामीले कमेन्टमा धेरैलाई समेट्ने प्रयास गरेका थियौँ। विशेष गरेर पिनास र पाइल्सलाई चाहिँ हामीले समेटेका थियौँ र त्यो बेलामा चाहिँ हामीलाई अफलाइनमा एकजनाले चाहिँ टाउको दुख्ने समस्याको बारेमा पनि भनिदिनु भयो भनेर भन्नुभएको थियो।
हजुर
हामी त्यसलाई चाहिँ समेट्ने प्रयास गर्छौँ। हामीलाई डाक्टर एन्जन साहबले चाहिँ डाक्टर साहब गुड गोइङ अन, तपाईँको सेवाले सम्पूर्ण पेसेन्ट्सले सहयोग होस् भन्नुभएको छ।
सहयोग होस्।
एकदमै आदरणीय दाई एन्जनप्रति म एकदमै कृतज्ञ र धन्यवाद यापन गर्न चाहन्छु। किरण,
सम्पूर्ण आरोग्य प्राकृतिक क्लिनिकबाट डाक्टर एन्जन साहबलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
अब लागौँ हिजो हामीलाई एकजना हाम्रो शुभेच्छुकले राख्नुभएको जिज्ञासातर्फ, टाउको दुख्ने समस्या। सर्वप्रथम त हामी यहाँ के भन्छौँ भन्दाखेरि टाउको दुख्ने समस्या आफैमा एउटा समस्या रोग चाहिँ होइन भन्छु म। यो एउटा सङ्केत मात्र हो। शरीरमा कुनै पनि त्यस्तो खालको डिसब्यालेन्स हुँदाखेरि एउटा लक्षणको रूपमा देखा परेको सङ्केत हो। कहीँ न कतै केही न केही गलतहरू भइरहेको छ होइन। यदि तपाईँले सम्पूर्ण औषधिहरू उपचार पद्धति गर्नुभएको छ र त्यस्तो खालको समस्याहरू केही पनि देखेको छैन र लामो समयदेखि हजुर यदि टाउको दुख्ने समस्याबाट ग्रसित हुनुभएको छ भने पक्कै पनि हाम्रो खानपान, हाम्रो रहनसहन, हाम्रो जीवनशैली यी विविध कुराले टाउको दुख्ने समस्यालाई चाहिँ निम्ताउन सकेको हुन्छ। विशेष गरेर टाउको दुख्ने समस्यालाई नियाल्दाखेरि तीन प्रकारको टाउको दुख्ने समस्यालाई चाहिँ म यहाँनिर चाहिँ जोड्न चाहन्छु। पहिलो कुरो त साइनसाइटिस हेडेक भन्छ, विशेष गरेर टाउको यो अगाडितिरको भागहरूमा पिनासको कारणले गर्दाखेरि चाहिँ यसलाई हामी फ्रन्टल हेडेक पनि भन्छौँ, त्यसमा चाहिँ साइनसाइटिस हेडेक भन्छ।
फ्रन्टल भागमा चाहिँ
त्यसै गरी तपाईँको अर्को हुन्छ स्ट्रेस हेडेकहरू, त्यो चाहिँ एउटा मेन्टल स्ट्रेसले पनि हुनसक्छ या फिजिकल स्ट्रेसहरू अथवा मांसपेशी, हाड जोर्नी, नसा, विभिन्न कुराहरू अथवा तनावहरू, चिन्ताहरू, अनिद्राहरू, विभिन्न कुराहरूले पनि स्ट्रेस हेडेकलाई चाहिँ निम्ताइरहेको हुन्छ।
टाउको दुख्नुमा जस्तै एउटा अहिले क्लासिकल हेडेकको रूपमा माइग्रेन हेडेक पछिल्लो समयमा निकै नै एउटा चर्चा परिचर्चाहरू पनि पाएको छ। सर्वप्रथम त हामीहरू चाहिँ टाउको दुख्ने समस्या चाहिँ किन भइरहेको छ त्यसलाई बुझ्न चाहिँ एकदमै जरुरी छ। त्यसको लागि यति तपाईँले सामान्य लक्षणहरूलाई चाहिँ जज गर्न पनि त्यत्तिकै जरुरी छ। पहिला त्यो कुरामा क्लियरिफाई हुनुहोस्। जस्तै म यहाँनिर एउटा प्रसङ्ग चाहिँ के जोड्न चाहेँ भने चाहिँ हाल अहिले आरोग्य प्राकृतिक क्लिनिकमा चाहिँ टाउको दुख्ने समस्या जसमध्ये चाहिँ दुईजना माइग्रेनको बिरामी हुनुहुन्छ भने चाहिँ एकजना चाहिँ क्लासिकल हेडेकको एउटा बिरामी हुनुहुन्छ जो चाहिँ टाउको दुखाइसँग सँगसँगै अनिद्राको समस्यालाई पनि लिएर आउनुभएको छ। करिब 4-5 दिन जति भयो उहाँले एकदमै एउटा राम्रो खालको सुधार पनि पाइराख्नु भएको छ। यहाँनिर चाहिँ मैले चाहिँ के देख्छु भन्दाखेरि चाहिँ बिरामीहरू एउटा टाउको दुख्ने समस्याको कम्प्लेन लिएर आउँदाखेरि चाहिँ सामान्य उहाँहरूको दिनचर्यालाई अथवा रहनसहनलाई हेर्ने हो भने धेरैले बुझेर नबुझेर, थाहा पाएर थाहा नपाएर साना साना गल्तीहरू चाहिँ हामी चाहिँ गरिरहेका हुन्छौँ। जस्तै प्रसङ्ग रह्यो एउटा खानपानको आहारको कुराहरू जुन हाम्रो अहिले निकै नै यो फास्ट फुडहरूको कुराहरू आइरहेछ, जङ्क प्रोसेस फुडहरूको कुराहरू आइरहेछ। त्यसै गरी हजुरको चाहिँ यो पानीको मात्रा जुन अहिले स्वास्थ्य मेडिकल साइन्सले चाहिँ फुड साइन्सले पनि हामी दैनिक 2 देखि 3 लिटर जाडो महिनामा कम्तीमा पनि पानी पिउनुपर्छ भन्छ। त्यो पानीको मात्राहरू पनि समायोजन हुन सकेको हुँदैन। कहिलेकाहीँ हाम्रो यो कामहरू, हाम्रो यो पेसाहरू जसले हामीलाई एउटा मेन्टली फिजिकली स्ट्रेसहरू दिइरहेको हुन्छ, आराम निद्राको कुरालाई पनि हामी सही तरिकाले चाहिँ व्यवस्थापन चाहिँ गर्न सकिरहेका हुँदैनौँ। एउटा त्यो पनि टाउको दुख्नुको कारणमा रहिरहेको हुन्छ। कहिलेकाहीँ सामान्य हर्मोनल डिसब्यालेन्सहरू, स्ट्रेसहरू अथवा अन्य कुराहरूले पनि टाउको चाहिँ दुख्न चाहिँ सक्छ है। अब उपचारको पाटोमा जानु पर्दाखेरि मैले अघि नै भनिसकेँ, सर्वप्रथम कारण केले भइरहेको छ हामी त्यसलाई चाहिँ समेट्ने प्रयास गरौँ। टाउको दुख्ने समस्यासँग सँगसँगै अन्य लक्षणहरू चाहिँ के के छ त्यो महत्त्वपूर्ण पाटो हुन्छ। सबै कुराहरू त हामीले यो भिडियोबाट मात्र अथवा घरमा रहेर मात्र गर्न चाहिँ गाह्रो छ। त्यसैले हजुरले चाहिँ सम्बन्धित चिकित्सकलाई अथवा डाक्टरलाई अथवा विज्ञलाई चाहिँ एकपटक भेट्नुहोस्, क्लियरिफाई हुनुहोस्। अहिले हाल हामी चाहिँ यस आरोग्य प्राकृतिक क्लिनिकमा पनि टाउको दुख्ने समस्यामा रहेर थुप्रै त्यस्ता खालका सेवाहरूलाई बिरामीहरूलाई चाहिँ हामीले सेवाहरू चाहिँ प्रदान गर्दै आइरहेका छौँ। हामीलाई चाहिँ माधव कडेल सरले पनि good job, good program doctor साहब भनेर भनिराख्नु भएको छ।
doctor साहब भनेर कमेन्ट गर्नुभएको छ, धन्यवाद माधव कणेल सर।
यो भयो सामान्य टाउको दुख्ने समस्या सम्बन्धी सानो स्वास्थ्य गन्थन मन्थन। यदि तपाईँहरूलाई पनि कुनै त्यस्तो खालको समस्या जुन हाम्रो ज्ञानले र हाम्रो एउटा अनुभवले हामीले जुन यहाँ सेवाहरू प्रदान गर्दै आइरहेका छौँ, त्यस्तो खालको कुनै पनि जिज्ञासाहरू, प्रश्नहरू छ भने, चाहे त्यो हाड जोड्ने, नसा अथवा बात केसँग सम्बन्धित हुन्छ, त्यस्तो छ भने कमेन्टमा चाहिँ लेखिदिनु होला। हामी त्यसलाई चाहिँ छलफल गर्नेछौँ अथवा गन्थन मन्थन गर्नेछौँ।
त्यसको बारेमा छलफल गर्नेछौँ। हजुरमा भएका समस्याहरू हामीलाई कृपया कमेन्ट बक्समा लेखिदिनुहोस्, हामीले त्यसबारेमा चर्चा गर्नेछौँ र हजुरलाई समस्याको मूल समाधान पाटोतिर लैजानेछौँ। यति बेला लेख्नुहुन्छ पदम केसी।
किरण सर, लागौँ आज हाम्रो केही केसहरू डिस्कस गर्छौँ हामी तपाईँसँग, जुन हाल हामीले अहिले तुलसीपुरमा अवस्थित रहेको आरोग्य प्राकृतिक क्लिनिकमा चाहिँ जुन सेवाहरू चाहिँ प्रदान गर्दै आइरहेका छौँ।
हजुर
पछिल्लो समयमा यो बढ्दो जाडो यामसँग सँगसँगै यो पक्षघात, अनुहारको पक्षघात विशेष गरेर विविध कारणहरू छन्, त्यो पक्षलाई चाहिँ एकछिन कोट्यौँ हामी।
हजुर, पक्षघात, हजुर
हाम्रो शुभेच्छुकहरूले त्यस्तो खालको केही प्रश्नहरू नराख्दासम्म चाहिँ विशेष गरेर यो बेल्स पाल्सी भन्छ मेडिकलमा चाहिँ, तपाईँहरूमध्ये कतिपयले देख्नु भएको छ या कतिपय यो समस्याबाट ग्रसित हुनुहुन्छ भने कति पनि नआत्तिनु होला।
हजुर हजुर
यो एकदमै सामान्य र सरल समस्या हो अनुहारको, होइन किरण सर?
हजुर हजुर, अनुहारको अथवा बायाँ।
दायाँ साइडको प्यारालाइसिस भन्दाखेरि मुखहरू चाहिँ यसरी बायाँ साइडतिर टेडिने अथवा आँखाहरू राम्रोसँग बन्द गर्न नसक्ने, राम्रोसँग निल्न नसक्ने, यस्ता खालका लक्षणहरू चाहिँ अहिले यो जाडो याममा चाहिँ एकदमै बढिरहेको छ। यो पक्षघातको समस्या, अनुहारको पक्षघात, बेल्स पाल्सीको समस्यालाई चाहिँ हामी कसरी बुझ्न सक्छौँ?
साधारण हिसाबले भन्ने हो भने डाक्टर साहब, बेल्स पाल्सी भनौँ न, मुखको पक्षघात, यो चाहिँ बढ्दै गरेको अहिले देख्ने चाहिँ बढ्दै गरेको चिसो यामसँग अति नै बढिरहेको देखिन्छ। हाल हाम्रो यो आरोग्य प्राकृतिक क्लिनिकमा पनि 6 जना बिरामी उपचारमै हुनुहुन्छ र यो बढ्ने क्रममै छ।
यसको सामान्यतः बुझ्ने हो भने यसको चाहिँ के छ भन्दाखेरि यो मोस्टली चाहिँ भाइरसको कारणले हुने हो। चाहे त्यो जनै खटिरा बनाउने भाइरस भनौँ न हर्पेस सिम्प्लेक्स भाइरस हो अथवा ठेउला बनाउने भाइरस यो हर्पेस जोस्टर भाइरस हो र अहिले चिसो सँगसँगै रुगाखोकी लगाउने भाइरस। यही कारणले चाहिँ हजुरको सातौँ क्रेनियल नर्भ भनिन्छ, त्यसमा चाहिँ इन्फ्लामेसन ल्याइदिने हो। अहिले चिसोको कुरा गर्दैछु म। अरू कुरामा चाहिँ तपाईँको कुनै पनि भनौँ न कानको सर्जरी होस्, कानको सर्जरी हुने बेलामा सातौँ नसा छोइयो भने अथवा इन्फ्लामेट भइयो भने यी समस्याहरू देखिन्छ।
हजुर।
यी समस्यामा चाहिँ कसरी छुट्याउने त यो हो कि होइन भनेर यसमा चाहिँ कस्ता लक्षण देखिन्छन् भन्दाखेरि डाक्टर साहब, मुख बाङ्गिने, जुन साइडमा प्यारालाइसिस भयो त्यो साइडमा बाङ्गिँदैन, त्यसको ठिक विपरीत दिशामा रहेको बलियो मांसपेशीहरूले प्यारालाइसिस भइसकेको कमजोर मांसपेशीहरूलाई तानेर आफूतिर खिच्ने गर्छ।
हजुर। हजुर।
त्यो खिच्दाखेरि चाहिँ कतिपय बिरामीहरूले झुक्किनुहुन्छ, कतिपय बिरामीहरूलाई गलतफहमी हुन्छ। जुन साइडमा प्यारालाइसिस भएको त्यो साइड नभनेर अर्को साइड चाहिँ यो साइडमा मुख बाङ्गिएको छ, यो साइड चाहिँ हुनुपर्छ प्यारालाइसिस भन्नुहुन्छ, त्यो चाहिँ अति नै गलत हो। जुन साइडमा प्यारालाइसिस हुन्छ त्यो साइड कहिले पनि बाङ्गिँदैन।
हजुर।
जुन साइडमा बलियो हुन्छ, मजबुतपन छ मांसपेशीमा, त्यो साइडले चाहिँ त्यो साइडका मांसपेशीहरूले कमजोर भएका मांसपेशीहरूलाई आफूतिर तानिदिन्छन् र देख्दाखेरिमा कमजोर मांसपेशीहरू बलियो मांसपेशीतिर तानिएको देखिन्छ।
हजुर।
त्यो भएर बिरामीहरू झुक्किने गर्नुहुन्छ।
हजुर।
हजुर डाक्टर साहब।
हजुर, बिल्कुलै सरले एकदमै सान्दर्भिक र सरल तरिकाले यो बढ्दो जाडोयाममा देखिने अनुहारको पक्षघात बेल्स पाल्सी, कहिलेकाहीँ यदि माथिल्लो चरणबाट भएको छ भने हामी यसलाई फेसियल पाल्सी पनि भन्ने गर्छौँ, त्यो समस्यालाई बुझाइदिइसक्नु भएको छ। पक्कै पनि एकदमै सरल तरिकाले भन्नुभयो डाक्टर साहब, होइन?
हजुर।
जस्तै कि दायाँ साइडको हान्दाखेरि चाहिँ हाम्रो बायाँ साइडतिर चाहिँ हुन्छ भनेपछि चाहिँ बायाँ साइडको हान्दाखेरि चाहिँ दायाँ साइडतिर भइरहेको हुन्छ।
हजुर।
विशेष गरेर अनुहारको पक्षघात अथवा अनुहारको प्यारालाइसिस भएको बिरामीले चाहिँ अरू के के लक्षणहरू हुन्छ त?
लक्षणहरू कस्तो हुन्छ भने डाक्टर साहब, एउटा कुरा एक साइडको मुख बाङ्गिन्छ, जुन साइडमा प्यारालाइसिस हुन्छ, पक्षघात हुन्छ, त्यो साइड नभएर विपरीत दिशाका मांसपेशीहरूले तानिने भएको कारणले चाहिँ मुख उल्टातिर बाङ्गिन्छ।
हजुर। हजुर।
र सामान्य हेर्ने हो भने क्लिनिकल फिचर छोडेर हजुरको सौन्दर्यतामा, मानिसको एउटा ब्युटीमा असर पुर्याइदिन्छ।
हजुर। हजुर।
मुख बाङ्गियो भने त्यो सामान्यतः सौन्दर्यमा भनौँ न नेचुरल ब्युटीमा असर पुर्याइदिन्छ। र यसका लक्षणहरू हेर्ने हो भने सुरुमा आँखाका ढकनीहरू तलतिर झर्दिने, भनौँ न बुझ्ने हिसाबले आइब्रोहरू माथितिर नजाने,
हजुर। हजुर।
आँखा बन्द गर्न गाह्रो हुने, आँखा बन्द गर्न गाह्रो भइसकेपछि आँखाबाट समय समयमा आँसु बग्ने, सुक्खा आँखा आँसु के अरे भनौँ न हजुरको आँखा भइदिने, मुख एकातिर बाङ्गिने, खाने बेलामा हजुरको भनौँ न भातका सिताहरू अट्किदिने मुखमा, तरल पदार्थ पिउँदाखेरि हजुरको गालाको साइडबाट भनौँ न कुना काप्चाबाट झोल पदार्थ झर्दिने, हजुरको गाला फुलाउँदाखेरि बाङ्गो भइदिने र हावा लिक भइदिने,
हजुर। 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 हजुर।
यी समस्याहरू देखिन सक्छ डाक्टर साहब।
बिल्कुलै किरण सरले भन्नुभयो जस्तै सर र लक्षणहरूलाई निहाल्दाखेरि अनुहारको पक्षघातको समस्याहरू त तपाईँहरूलाई चाहिँ जटिल लाग्न सक्छ, होइन? सामान्य अवस्थामा जुन हाम्रो एउटा अनुभवको दौरान छ र बिरामीहरूलाई हामीले जुन सेवाहरू प्रदान गरिरहेका छौँ, कति पनि आत्तिनु पर्दैन। यदि जाडोयाममा यस्तो खालको समस्याहरू त कहिलेकाहीँ
हजुर, यो मुखको पक्षघातले मान्छे थला नै पर्ने अथवा मृत्युसम्म डोराउने त्यस्तो चाहिँ हुँदैन, तर समयमै उपचार पाएन भने।
हजुर हो एकदमै। जस्तो यहाँनिर अघिल्लो पालि अघिल्लो साता एकजना कौशिला सुनार नाम गरेको बिरामी, महिला बिरामी हामी कहाँ उपचार गराउन आउनुभएको थियो।
हजुर हजुर
उहाँ पनि अब मानिस, सामान्य मानिसलाई त एउटा त्यस्तो खालको डाउट त भइहाल्छ नि त, अनुहारले प्यारालाइसिस हान्दाखेरि एउटा पुरै शरीरकै प्यारालाइसिस भएको हो कि मैले खानेकुराहरू बाँड्ने हो कि भन्ने खालको हुनसक्छ।
हजुर हजुर अवश्य अवश्य।
अनुहारको पक्षघात प्यारालाइसिस र सम्पूर्ण शरीरको पक्षघात दुइटै बिल्कुलै फरक खालको समस्या हो। बिल्कुलै तपाईँहरू यो समस्यामा चाहिँ नझुक्किनु होला, किनभने यो बिल्कुलै फरक छ, यसको मेकानिजम, यसको रोग समस्याको पाटो फरक छ। सामान्यतः अनुहारको पक्षघात बेल्स पाल्सी भइसकेको अवस्थामा यदि बिरामीले समयमै नजिकै रहेको फिजियोथेरापी सेन्टर अथवा प्राकृतिक योग उपचार केन्द्रमा गयो अथवा सम्बन्धित विज्ञलाई भेटेर आफ्नो सेवाहरू प्रारम्भ गर्यो भने झन्डै झन्डै कति समयमा हामीले?
प्राकृतिक उपचार। हजुर। हजुर, यो समय 3 हप्ता सर, 3 हप्ता भनेको लगभग 21 दिन 22 दिनमा पूर्ण रूपले 100मा 100% उहाँ पहिलेको अवस्थामा फर्किन सक्नुहुन्छ।
हजुर हजुर
समयमै फिजियोथेरापी सेन्टर, नजिकको फिजियोथेरापी सेन्टर होस् या प्राकृतिक उपचार होस्, यीमा समयमा पुगाउन सकियो भने बिरामीलाई हजुरको 3 हप्तादेखि 4 हप्ताको अन्तरालमा, उपचारको अन्तरालमा पूर्ण रूपले पहिले जस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँ उही अवस्थामा फर्काउन सकिन्छ सर।
हजुर हजुर पक्कै पनि बिरामीलाई त भनौँ न समस्या भइसकेपछि के हुने होला, कसो हुने होला, किनभने हामीले यहाँ बिरामीहरूलाई देखिरहेको छौँ। किरण सर र हामीले चाहिँ यहाँ उपचारहरू गर्दाखेरि जुन सुरुमा पहिलो चरणको अवस्थामा आउँदाखेरि निकै हतोत्साहित आत्तिएको जस्तो अवस्थाहरू हुन्छ र जुन झन्डै झन्डै 2 हप्तादेखि 4 हप्ता अथवा 1 महिना भनौँ न, त्यो अवधिमा यदि बेल्स पाल्सीको समस्याको बिरामीले नजिकै रहेको फिजियोथेरापी अथवा प्राकृतिक योग केन्द्रमा गएर उपचारहरू सुरु गर्नुभयो भने झन्डै झन्डै 100% पूर्ण रूपले पहिलाको जस्तै अवस्थामा हजुरहरू चाहिँ फर्किन सक्नुहुन्छ।
हजुर।
त्यसैले यो बढ्दो जाडो यामसँग सँगसँगै अनुहारको पक्षघात बेल्स पाल्सीको समस्या हुन सक्ने सम्भावनाहरू प्राय हुन्छ। विशेष गरेर चाहे त्यो सङ्क्रमणको कारणले गर्दाखेरि होस् या कुनै शल्यक्रिया पश्चात आउने समस्याहरू होस्, यदि त्यस्तो खालको समस्या छ भने अब चाहिँ हामी विशेष गरेर दाङवासीहरूले चाहिँ अब चाहिँ आत्तिनु चाहिँ पर्दैन,
हजुर। दाङ मात्रै नभएर सर सम्पूर्ण राप्तीवासीले, राप्ती अञ्चलमै पहिलोपटक यस भनौँ न वैकल्पिक चिकित्सालाई एउटा मर्ज गरेर एकै ठाउँ राखेर यस आरोग्य प्राकृतिक क्लिनिक तुलसीपुरले सेवाहरू प्रदान गरिरहेको छ सर।
राप्तीवासीहरूले चाहिँ। हजुर, हामीलाई पोषण राज सरले चाहिँ नमस्कार है डाक्टर साहबहरू दुवैजनालाई भन्नुभएको छ। त्यसै गरी पूर्णिमा योगीले चाहिँ गुड जब भनेर लेख्नुभएको छ। हजुरहरू दुवैजनालाई नमस्कार छ
धन्यवाद दुवैजनालाई नमस्कार, पूर्णिमा योगीलाई पनि हजुरलाई नमस्कार।
र धन्यवाद छ सबैलाई चाहिँ। हामी चाहिँ यो सामान्य सोसल मिडिया फेसबुक मार्फत चाहिँ साँझको समयमा यो सन्ध्याकालीन समयमा चाहिँ स्वास्थ्य गन्थन मन्थन यत्तिकै हजुरहरूसँग चाहिँ सोसल मिडियामा रहेर यसलाई चाहिँ एउटा अलिकति सकारात्मक पाटोले लग्ने तरिकाले हजुरहरूलाई त्यस्तो केही खालको समस्याहरू छ भने कमेन्टमा लेखिदिनुहोस्। हामी आफूले सक्दो सल्लाह सुझाव अथवा उक्त समस्यामा रहेर के कसो गर्न सकिन्छ, कसरी समाधानको पाटोलाई जोड्न सकिन्छ विशेष गरेर हैन।
हजुर, अहिले हामीले चर्चा गरिरहेको मुखको पक्षघात हामीले के कारणले हुन्छ, यसका लक्षणहरू के हुन्छन् भन्नेतिर पनि लाग्यौँ र अब यसमा घरमा बसेर के के एक्सर्साइजहरू यसलाई कसरी सुधार्न सकिन्छ भन्नेतिर लाग्दैछौँ डाक्टर साहब है।
एकदमै राम्रो, किनभने भिडियो हेरिराख्नु भएको त बिल्कुलै यदि त्यस्तो पक्षघातको समस्या छ भने घरेलु उपायहरू केही हुन्छ कि भन्ने पक्षतिर जानुहुन्छ। डाक्टर साहब, यो समाधानको पक्षलाई जोड्नुभन्दा अगाडि चाहिँ सावधानीको पाटोलाई अझ जोड दिउँ, किनभने अनुहारको पक्षघात भइसकेपछि उपचारको पाटोमा आउनु त अलग कुरा हो, अनुहारको पक्षघात हुन नदिनलाई, किनभने अघि नै हामी भनिसकेका छौँ इन्सिडेन्स रेट आउन नदिनको लागि चाहिँ हामीले प्रिभेन्टिभ मेजरहरू चाहिँ के के लिन सक्छौँ?
हजुर, अलग हजुर, एकदम हजुर, अति नै राम्रो कुरा गर्नुभयो डाक्टर साहब। यहाँनिर के देखिन्छ भन्दाखेरि बढ्दै गरेको चिसोसँगै रुगाखोकी लाग्ने समस्या देखिन्छ।
हजुर
भनेपछि पहिलो कुरा त हाम्रो के रहेछ, रुगाखोकीबाट बच्नु पर्यो।
हजुर
रुगाखोकीबाट कसरी बच्ने त भन्ने कुरा हो।
हजुर
रुगाखोकीबाट बच्नका लागि हामीले तातो पानी पिउने गरौँ, न्यानो लुगा लाउने गरौँ, चिसोमा आफ्नो शरीरहरू कम प्रदर्शन गरौँ अथवा एक्सपोज कम गरौँ।
हजुर हजुर हजुर
यी कुराहरू बच्नु पर्यो। र यी कुराहरू बच्दा बच्दै पनि देखिन्छ भनेपछि के चाहिँ गर्ने त, घरमा के चाहिँ विधिहरू अपनाउन सक्छौँ? सर्वप्रथम त देखियो, कसैलाई देखिसकेपछि, यी मुखको पक्षघात देखिसकेपछि तुरन्त नजिकको फिजियोथेरापी सेन्टर अथवा भनौँ न प्राकृतिक उपचारतिर जाउँ।
हजुर
औषधि लिएर कहिले पनि प्यारालाइसिस ठिक हुँदैन है।
हजुर
अनि अर्को कुरा घरमा गर्ने कुराहरूमा के देखिन्छ भन्दाखेरि घरमा तातोले बाफ लिने सर।
हजुर
तातोले बाफ लिँदाखेरि अरू शरीरको कुनै पनि भागको लिनु परेन। मुखको जुन साइड भनौँ न, मुखको चाहिँ जुनमा चाहिँ एफेक्टेड छ भनौँ न, जुन चाहिँ पक्षघात भएको छ त्यो साइडतिरको यो स्टिम भनौँ न, यो चाहिँ लिनु पर्यो, बाफ लिनु पर्यो।
हजुर हजुर
र एक्सर्साइजहरू पूर्ण रूपले एक्सर्साइजहरू गर्नु पर्यो। पूर्ण रूपले एक्सर्साइज गर्दाखेरि माथिमा हजुरलाई म देखाउँछु, माथि देखिएका यी आँखाका ढक्नीहरूलाई माथितिर लैजाने, यसरी यसरी लैजाने।
त्यसपछि यो 10 चोटि अथवा 15 चोटि गर्ने। त्यसपछि नाक खुम्चाउने अभ्यास, यसरी नाक खुम्च्याउने, यसरी नाक खुम्च्याउने। जता साइड प्यारालाइसिस भएको छ, जता साइड पक्षघात भएको छ भने त्यसको विपरीत दिशा होइन, त्यही साइडमा मुख बङ्गाउने। मानौ मेरो यो साइडमा प्यारालाइसिस भयो, पक्षघात भयो भने अर्को साइडमा मुख बङ्गाउने, यसरी मुख बङ्गाउने 15 चोटि गर्ने, मुख खुम्च्याउने, सम्पूर्ण मुखका एक्सर्साइजहरू, व्यायामहरू पूर्ण रूपले गर्ने, बलुन फुल्याउने, जिब्रोको भनौँ न दायाँ बायाँ जिब्रो गर्ने, दायाँ बायाँ जिब्रो गर्ने, नाक खुम्च्याउने, गाला फुल्याउने, दैनिक बिहान आधा घन्टा बेलुकी आधा घन्टा गऱ्यो भने त्यसले केही न केही प्रभावदायी हुन्छ। र घरमा पनि यी एक्सर्साइजहरू सिकाएका व्यायामहरू गर्ने र नजिकको फिजियोथेरापी सेन्टरमा गएर अथवा प्राकृतिक उपचारमा गएर अकुपञ्चरहरू भयो, तपाईँको टेन्स भनिन्छ जसलाई फिजियोथेरापीमा, नर्भको स्टिमुलेसन गर्ने र एमएस भनिन्छ जसलाई मसलको स्टिमुलेसन गर्ने, यी कुराहरू उपचारहरूलाई जोड्ने डाक्टर साहब।
हजुर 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 हजुर।
यो जोडिसकेपछि हजुरको 20 देखि 22 दिन अथवा 25 दिन भनौँ न 2 हप्तादेखि 3 हप्ता अथवा 4 हप्तासम्म यो पूर्ण रूपले 100मा 100% फर्किन सक्छ डाक्टर साहब।
सागर खनालले दाईहरू गुर्जा भन्नुभएको छ, धन्यवाद ब्रदर। त्यसै गरी शशिकला जीसीले पनि,
र यति बेला शशिकला जीसी उहाँले साह्रै मन पर्यो भन्नुभएको छ, धन्यवाद शशिकला जीसी।
एदिना डाङ्गीले हामीलाई बेङ्गलोरबाट मेसेज गर्नुभएको छ, डाक्टर साहब यो फेसियल पाल्सी र बेल्स पाल्सी कसरी छुट्याउन सकिन्छ र यो दुवै प्यारालाइसिसको लक्षण एउटै हुन्छ त, कसरी छुट्याउने कि यो फेसियल पाल्सी हो या यो बेल्स पाल्सी हो भनेर?
हुँदैन। हजुर, यसमा चाहिँ के छ भन्दाखेरि अति नै राम्रो प्रश्न गर्नुभयो यादिना डाङ्गी। बेल्स पाल्सी र फेसियल पाल्सी कसरी छुट्याउने त भन्ने कुरा गर्नुभयो। बेल्स पाल्सी र फेसियल पाल्सी छुट्याउँदाखेरि हजुरको बेल्स पाल्सी धेरैजसो बिरामीहरूलाई बेल्स पाल्सी देखिन्छ। तपाईँको लाखजना बिरामीमा 4जना बिरामीलाई बेल्स पाल्सी देखिन्छ र लाखजना बिरामीलाई 2जना बिरामीलाई फेसियल पाल्सी देखिन्छ। बेल्स पाल्सीमा मुख्यतः हामीहरूको मुखको भनौँ न हामीहरूको फेसको आधा पोर्सन यसरी मात्रामा नाप्यो भने एक साइड चाहिँ पूर्ण रूपले
एफेक्टेड भएको।
एफेक्टेड हुन्छ भनौँ न, पक्षघात हुन्छ। त्यसलाई हामी बेल्स पाल्सी सामान्य हजुरले भनौँ न जनमानसले बुझ्ने सामान्य भाषामा भन्दैछु म। अनि हजुरको फेसियल पाल्सीमा आधाबाट यसरी हाफबाट चाहिँ हजुरको मांसपेशीहरू कमजोर भइदिने, फुलाउन नसक्ने, झुन्निदिने यी समस्याहरू देखिन्छ फेसियल पाल्सीमा।
हजुर, एडिना डाङ्गीजी जसले हामीलाई बेङ्गलोरबाट इन्डियादेखि मेसेज गर्नुभएको थियो, पक्कै पनि बुझ्नुभयो होला। यदि हामीले हजुरलाई प्रश्न पार्न सकेनौँ भने पुनः कमेन्ट गरिदिनु होला, हामी त्यो कमेन्टलाई फेरि उत्तर दिने समेट्ने प्रयास गर्नेछौँ। हामी चाहिँ यो सोसल मिडिया फेसबुक मार्फत चाहिँ स्वास्थ्य गन्थन मन्थन समस्या र समाधानको पाटोलाई चाहिँ जोड्ने प्रयासहरू गरिरहेका छौँ। यदि तपाईँले हामीलाई चाहिँ वाच गरिराख्नु भएको छ भने आफूलाई लागेका, आफूले भोगेका त्यस्ता व्यक्तिगत समस्याहरूलाई चाहिँ राखिदिनु होला। हामी त्यसलाई आफ्नो तर्फबाट सक्दो समाधानको पाटोमा चाहिँ कसरी जोड्न सकिन्छ त्यो पाटोलाई चाहिँ जोड्ने यहाँनिर चाहिँ प्रयास गर्नेछौँ।
समाधानको पाटो खोज्नेछौँ।
अघि हामीले भने जस्तै जाडो याम, अहिले त हामी जाडो यामको पिक टाइम छौँ र आज अझ इन्ट्रेस्टिङ त डिसेम्बर 22 वर्षको सबैभन्दा छोटो दिन पनि हो। अहिले एकदमै जाडोको एकदमै त्यो समस्याहरू पनि बढ्दो क्रममा छ। जाडो यामसँग सँगसँगै अन्य समस्याहरू चाहिँ के के आउँछन् त त्यसलाई पनि हामी यहाँनिर चाहिँ जोड्न चाहन्छौँ। पहिलो त हामीले छलफल गरिसक्यौँ कि अनुहारको पक्षघात, बेल्स पाल्सी अथवा फेसियल पाल्सी, त्यो समस्या एउटा कमन छ। त्यसै गरी अघि किरण सरले भन्नुभयो जस्तै रुगाखोकी, कमन कोल्डहरू, एलर्जीहरू र चिसो बढे लगत्तै बातहरूको समस्याहरू, हातखुट्टाहरू दुख्ने, घुँडाहरू दुख्ने, सामान्य आर्थराइटिसको अवस्थाहरू, बातहरूको अवस्थाहरू पनि बढेर जाने हुनसक्छ।
हजुर, बातहरूको
त्यसै गरी सिओपिडीको कन्डिसनहरू, दमहरू अथवा श्वास प्रश्वासको रोगहरू छ भने पनि त्यो पनि जाडोयाममा चाहिँ बढ्ने अझ चान्सहरू चाहिँ हुन्छ। त्यसै गरी जाडोसँग सँगसँगै अहिले अन्य महिनाहरूलाई तुलना गर्दाखेरि चाहिँ जाडोयाममा विशेष गरेर पुरै शरीरको आधा शरीरको पक्षघात प्यारालाइसिस हुन सक्ने चान्स पनि रेसियो इन्सिडेन्स चाहिँ एकदमै बढेको हुन्छ। यहाँबाट चाहिँ हामीले चाहिँ के बुझ्न पर्यो भने चाहिँ सामान्य अन्य महिनामा त छँदैछ, तर जाडो महिनामा चाहिँ विशेष गरेर जसले 50 वर्षको उमेर नाघिसक्नु भएको छ र जो पहिले अलरेडी उच्च मोटोपन समस्या छ जसलाई अथवा उच्च रक्तचाप अथवा मधुमेहको बिरामीहरू हुनुहुन्छ, उहाँले चाहिँ बिल्कुलै यो जाडो यामसँग चाहिँ त्यही अनुसारले आफ्नो पूर्व तयारीहरू गर्नुहोला। जाडो चिसो बढे लगत्तै चिसोलाई बच्नको लागि चाहिँ अघि सरले भने जस्तै मिल्छ भने बिहानको टाइममा यो तातो कपडाहरू पहिलो कुरा, ड्रेसिङको कुराहरू नम्बर 1, नम्बर 2 तातो पानीहरूको प्रयोग, नम्बर 3 समय मिल्छ भने नजिकै रहेको प्राकृतिक र योग केन्द्रमा गएर प्राकृतिक शोधक उपचारहरू, एउटा उपचारहरू हुन्छ प्राकृतिक उपचारहरूमा, जस्तै कि स्टिम बाथहरू, पुरै शरीर बाष्प स्नानहरूको कुराहरू, स्टिम बाथको कुराहरू, मालिस चिकित्साको कुराहरू हुन्छ, पानी जलको उपचारहरू हुन्छ। ती उपचारको पाटोमा जस्तै मेडिकल साइन्समा भनिन्छ कि prevention is better than cure, रोग लाग्नुभन्दा रोग लाग्ने बाटोलाई नै बन्द गरौँ।
हजुर, अघि एकदम
रोग लागिसकेर पछ्ताएर होइन ल अब समस्या भयो बर्बाद भयो भन्नुभन्दा सकेसम्म रोग लाग्ने बाटोलाई हामीले सुरुमै सावधानी अपनाउन सक्यौँ भने त्यो चाहिँ एकदमै सकारात्मक हुन्छ, होइन त किरण सर?
हजुर हजुर
हामीलाई चाहिँ यहाँ निशा थापाले घरमा के के एक्सर्साइजहरू गर्नुपर्छ नि भनेर सोध्नु भएको छ।
हजुर निशाजी धन्यवाद सर्वप्रथम त हजुरको समस्या हामी कहाँ राखिदिएकोमा। यो निशाजी कस्तो छ भन्दाखेरि धेरै तहका मानिसहरू हुन्छन् हाम्रो समाजमा, कति बुझ हुन्छन् कति अबुझ हुन्छ भनौँ न। मान्छेहरू अब स्किल मेन पावरदेखि लिएर सेमी स्किलदेखि र हाई स्किल हुन्छ। अनि यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कतिपय मानिसहरूले यो फेसियल पाल्सी हो कि यो बेल्स पाल्सी हो भनेर मान्छे झुकिन्छ सुरुमा है। र अर्को कुरो के हुन्छ भन्दाखेरि भनौँ न पक्षघात चाहिँ दुवै पक्षघात हो, मुखको प्यारालाइसिस हुनु हो र मुखको प्यारालाइसिसमा सातु नसा नै एफेक्टेड हुने, सातु नसा नै सङ्क्रमित भएर हुने रोग हो। र यसमा चाहिँ के छ भन्दाखेरि शरीरको मुखको माथिबाट तलसम्म एक साइड प्यारालाइसिस हुन्छ भने जनरली त्यसलाई बेल्स पाल्सी भनिन्छ। यसरी प्यारालाइसिस हुन्छ भने त्यसलाई फेसियल पाल्सी हुन्छ। तर फेसियल पाल्सीको जहिले पनि कज भनौँ न निम्ताउने भनेको बेल्स पाल्सी हो। कति कुरा हामीहरू मेडिकल फिल्डमा भएको मान्छेहरू जहिले पनि प्र्याक्टिस बेस्ड एभिडेन्स भन्छ, कुराहरू रिसर्चको आधारमा हामीहरूले एक्सर्साइज गराउने हो। हजुरले एक्सर्साइजको पाटो सोध्नु भएको छ, एक्सर्साइज गराउने हो। सुरुमा हामीहरू क्लियर हुनु पर्यो यो बेल्स पाल्सी हो कि फेसियल पाल्सी हो होइन। अनि बेल्स पाल्सीका मैले अघि उदाहरणहरू भने यसरी हुन्छ। बेल्स पाल्सीले जहिले पनि फेसियल पाल्सी निम्ताउन सक्छ। बेल्स पाल्सीले गर्दा समयमा उपचार भएन, समयमा फिजियोथेरापी भएन अथवा समयमा प्राकृतिक उपचार भएन भने त्यसले बिस्तारै बिग्रिँदो क्रममा उसलाई फेसियल पाल्सी बनाउन सक्छ पूर्ण रूपले, अथवा यो साइडको पनि छुन सक्छ। यी कुराहरू भयो फेसियल पाल्सी र बेल्स पाल्सीमा। र हजुरले सोध्नुभएका एक्सर्साइजहरूको बारेमा मैले अघि पनि जानकारी दिएँ। सुरुमा यस बढ्दै गरेको चिसोसँग चिसोबाट बस्नु पर्यो, तातो कपडा लाउनु पर्यो, मुखको अनुहारबाट चिसोबाट बचाउनु पर्यो, तातो बाफहरू ल्याउनु पर्यो। तातो बाफहरू ल्याएमा हजुरका यो स्किनमा हुने पोरहरू खुल्छ र सम्पूर्ण मुखको रगत सञ्चालन बढाउने भयो। र एक्सर्साइजका पाटोमा हजुरका यी आँखाका माथि भएका ढकनीहरूका एक्सर्साइजहरू गर्नु पर्यो, यसरी माथितिर लग्नु पर्यो, नाक खुम्चाउने एक्सर्साइज भयो। अनि तपाईँको मुख जतातिर बाङ्गो भएको छ त्यसको उल्टो दिशातिर मुख बङ्गाउनु पर्यो। तपाईँको यो साइडमा बाङ्गो छ भने अब यो साइडमा मुख बङ्गाउनु पर्यो, यसरी चिउरो कस्नु पर्यो, दाँत किट्नु पर्यो, जिब्रो बाहिर निकाल्ने। सम्भवतः हजुर मधुमेह भनौँ न डायबिटिकको पेसेन्ट हुनुहुन्न भने बिहान साँझ चुइङम खानु पर्यो। जता साइड एफेक्टेड छ, जता साइड पक्षघात भएको छ त्यो साइडमा चुइगम राखेर पूर्ण रूपले चुइगम चपाउनु पर्यो र सकिन्छ भने बलुन ल्याउने, बलुन फुलाउने अभ्यासहरू गर्नु पर्यो। हस् त निशाजी, धन्यवाद प्रश्नको लागि।
अझै पनि तपाईँ निशाजी क्लियरिफाई हुनु हुँदैन र घरमा गर्ने व्यायामहरूको बारेमा अझ जान्न खोज्नुभएको छ भने हामीलाई त्यही अनुसारले चाहिँ कमेन्ट गर्नलाई यदि तपाईँले हामीलाई चाहिँ वाच गरिराख्नु भएको छ भने हामी चाहिँ सामान्यतः जाडो याममा देखिने सामान्य समस्याहरू चाहिँ के के हुन्छ ती समस्याहरूलाई चाहिँ समेट्ने प्रयासहरू गरिरहेका छौँ। हामीले चाहिँ भर्खरै अनुहारको पक्षघात बेल्स पाल्सीको समस्या र त्यो समाधानको पाटोलाई चाहिँ जोडेका थियौँ। म लागिरहेको थिएँ कमन कोल्डहरू, एलर्जी, चिसो, जाडो याममा चाहिँ अहिले चिसो हुने अनि एलर्जीहरू हुने, नाकहरू बन्द हुने, पिनासहरू हुने, त्यस्तो खालको समस्याहरू चाहिँ हुनसक्छ।
हजुर, चिसो। हजुर।
पहिलो कुरो ड्रेसिङको कुराहरू भयो। दोस्रो कुरो खानपानको कुरा पनि त्यत्तिकै जरुरी छ। यदि तपाईँ पिनासको, कमन कोल्डको अथवा एलर्जीको बिरामीहरू हुनुहुन्छ भनेपछि चाहिँ विशेष गरेर भिटामिन ए र भिटामिन सी रिच डाइटहरूलाई जोड्नुहोस्।
हजुर।
भिटामिन सीको आहार भन्ने बित्तिकै चिसोबाट बचाउने आहारहरूमा विशेष गरेर अमिलो जातको फलफुल र तरकारीहरूको पाटोलाई जोड्नुहोस्, जस्तै कि यो कागतीहरू भयो, अहिले यो सिजन पनि आइरहेको छ, सुन्तलाहरू भयो, मौसमीहरू भयो, भुइँकटर भयो, यी कुराहरूलाई पनि जोड्नु भयो, अमलाहरू भयो, एकदमै राम्रो छ यसमा भिटामिन सीको मात्रा।
हजुर।
भिटामिन ए को लागि सामान्य रूपमा हजुरले चाहिँ गाजरहरू भयो, मुलाहरू भयो, फलफुलहरू, तरकारीहरूको मात्राहरू होइन, हामीले यो डाइट त्यो डाइट भन्दा पनि विशेष गरेर फलफुलहरू तरकारीहरूको मात्राहरूलाई जोड्न सक्यौँ, समेट्न सक्यौँ भने यसले शरीरको इम्युन सिस्टमहरूलाई पनि, रोग प्रतिरोधात्मक क्षमता, इम्युनिटी पावर, डिफेन्स मेकानिजमलाई पनि बढाइदिन्छ र रोग लाग्ने सम्भावनाहरूलाई पहिले नै बन्देज गरिदिन्छ अथवा ब्लक गरिदिन्छ। त्यसै गरी जाडो याममा अर्को कमन कोल्ड, एलर्जी, बेल्स अनुहारको पक्षघात समस्यासँग सँगसँगै अहिले एउटा वातको समस्याहरू, हात खुट्टाहरू जोर्नीहरू दुख्ने।
घुँडा। हजुर डाक्टर साहब। हजुर हजुर एकदम।
कहिलेकाहीँ के हुन्छ भने हजुरको किरण सर, यो सिजनल आर्थराइटिसहरू भन्छ नि, कतिपय बिरामीहरूले चाहिँ अन्य महिनाहरूमा चाहिँ दुखाइहरू चाहिँ नहुने, जाडो यामको यो 2-3 महिनाको समयमा चाहिँ भनौँ न सामान्य दुखाइहरूभन्दा अलिक सहन नसक्ने दुखाइहरू धेरै बढेर गयो पनि भन्नुहुन्छ।
हजुर, यो के छ डाक्टर साहब, यसमा चाहिँ अब भनौँ न मेडिकल भाषामा भन्दाखेरि घुँडाका समस्याहरू धेरै देखिन्छन्।
हजुर।
हामीहरू यस आरोग्य प्राकृतिक क्लिनिकमा पनि थुप्रै बिरामी दिनमा 15 जना 16 जना घुँडाकै समस्या लिएर आउनुहुन्छ।
हजुर।
यसमा चाहिँ उहाँहरूको भनाइअनुसार के देखिन्छ भने अरू दिनमा चाहिँ त्यति दुख्दैन, गर्मी दिनमा त्यति थाहा पाउँदिनँ, जाडो दिनमा अति नै सुन्निएको जस्तो, दुखाट बढेको जस्तो महसुस हुन्छ मलाई भनेर भन्नुहुन्छ।
हजुर। हजुर।
त्यो अति नै सान्दर्भिक पनि हो, किनभने यो पुसको माघको भनौँ न मङ्सिर पुस माघको महिनामा चिसो अलि नै बढ्छ र बढ्ने क्रममा के हुन्छ भन्दाखेरि तपाईँको जुन रगतको सञ्चालन हुनुपर्ने हो शरीरमा, त्यो सञ्चालन राम्ररी हुन सक्दैन।
अत्यधिक नै। हजुर।
भनौँ न नसाहरू कन्ट्र्याक्सन भएर बस्दिन्छ, खुम्चेर बस्दिन्छन्।
हजुर।
र हड्डी खिएको समस्यामा चाहिँ के देखिन्छ भनेपछि हड्डी एकचोटि खिन थाल्यो भने पूर्ण रूपले कहिले पनि ठिक हुँदैन।
हजुर।
फिजियोथेरापी अथवा अकुपञ्चर अथवा तपाईँको प्राकृतिकका उपचारहरू अथवा योगका आसनहरू होस्, यीहरूले जुन खिने एउटा प्रोसेस छ, खिरहेको अवस्था छ, यो खिरहेका अवस्थाहरूलाई रोकिदिने मात्र हो, कुनै समयको लागि, पूर्ण रूपले रोकिदिने होइन डाक्टर साहब, केही समयका लागि रोकिदिने र यो खिने प्रोसेस छ यसलाई डिले गरिदिने, प्रोलोङ गरिदिने।
हजुर। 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 हजुर।
हजुर। र चिसोमा
हामीलाई यहाँ खुमा बोहराले चाहिँ हड्डी खिनेको लागि समाधान के छ भनेर सोध्नु भएको छ।
धन्यवाद सर्वप्रथम त खुमा बोहरा हड्डी खिनेको लागि समाधान के छ त भनेर प्रश्न गर्नुभएको छ। हामी खुमाजी धन्यवाद सबभन्दा हजुरलाई यस प्रश्नको लागि। हामी यही बारेमा चर्चा परिचर्चा गर्दैछौँ, कृपया हामीलाई लाइभ हेरिराख्नुहोस्। डाक्टर साहब, यसमा चाहिँ के छ भन्दाखेरि हड्डी सामान्यतः त हेर्ने हो भने 40-45 वर्ष अथवा 50 नागेका बिरामीहरूलाई भनौँ न मध्य उमेर काटिसकेका बिरामीहरूमा देखिन्छ। हड्डीको बोन डेन्सिटी घटिदिनु, हड्डी कमजोर भइदिनु अथवा कुनै पनि रोड ट्राफिक एक्सिडेन्ट होस्, यसबाट देखिने समस्याहरू हुन् हड्डी खिने समस्याहरू।
हजुर। हजुर।
र यसमा के हुन्छ भने डाक्टर साहब, हड्डीको जुन जोइन्टको स्पेस हुनुपर्ने हो यो स्पेस घटिदिन्छ।
हजुर। हजुर।
घटेर हजुरको जुन मोबिलिटी भन्छौँ, हिँड्ने हिँडडुल गर्नमा कठिनाइ आइदिने, कठिनाइ आइदिँदाखेरि कठिनाइ आउँदा आउँदा एउटा हड्डी अर्को हड्डीमा ठोकिन पनि सक्छ, ठोकिँदा घाउ बनाउन पनि निम्ताउन पनि सक्छ त्यसले। र यसमा खुमाजीले प्रश्न गर्नुभएको घरमा हड्डी खिने समाधानहरू के के छन् त भन्ने प्रश्न।
समाधानहरू।
यसमा चाहिँ मैले अघि पनि जोडेँ, हड्डी खिन थाल्यो भने पूर्ण रूपले हड्डी कहिले पनि पहिलेको अवस्थामा आउँदैन। हामीले गर्ने उपचारहरूमा हड्डीको खिने प्रोसेसलाई हड्डी खिनबाट रोक्न सक्ने मात्र हो कुनै समयको लागि। र नियमित रूपले अनुशासनबद्ध डिसिप्लिनमा बसेर एक्सर्साइज गर्यो भने पहिलेको अवस्थामा फर्केको जस्तै हुन्छ डाक्टर साहब।
अझ सामान्य मान्छेले किरण सर यहाँ बुझाइ चाहिँ के छ भनेपछि एउटा सामान्य सानो उदाहरण पनि म यहाँनिर राख्छु।
जस्तै हामी दुबोहरू काट्छौँ अथवा फुल बोटहरू काट्छौँ, दुबो काटेर फेरि पलाउँछ भने जस्तै एउटा 50 वर्ष प्लस भइसकेका मान्छेको खिसकेको हड्डीलाई फेरि टोटल्ली रिजेनेरेट गर्छु, फेरि पलाउँछु बनाउँछु भन्नु चाहिँ प्र्याक्टिकली सम्भव चाहिँ छैन।
हजुर
प्रायः मानिसहरूको चाहिँ सोचाइहरू चाहिँ के हुन्छ भने चाहिँ भनौँ न हड्डी खिसकेपछि अझ विशेष गरेर जोखिमता, जस्तै समाधानहरू चाहिँ के के छ भनेर सोध्नुभएको छ हामीलाई खुमा बोहराले चाहिँ।
हजुर हजुर
अब हड्डी खिन नदिनको लागि पहिलो कुरो समाधानको पाटोमा जाँदाखेरि चाहिँ मोटोपन।
हजुर हजुर एकदमै
अहिले अधिकतम नेपालीहरूमा चाहिँ मोटोपन, अहिले एउटा रिसर्चले चाहिँ के भन्छ, मोटोपन आफैमा एउटा ठुलो शत्रु हो।
अति नै राम्रो कुरा गर्नुभयो हजुर।
मोटोपनले मात्र पनि हजुरको अहिले किरण सर कम्तीमा पनि 45वटा भन्दा धेरै रोगहरूलाई चाहिँ खुल्ला निमन्त्रणा चाहिँ गरिरहेको छ भन्छ।
हजुर हजुर एकदम डाक्टर साहब हजुर
त्यसमा पनि अहिले हाम्रो चाहिँ यहाँ हड्डी खिने समस्याको प्रसङ्ग आएको हुनाले चाहिँ मोटोपन छ, त्यसलाई कटौती गर्न जरुरी छ, नम्बर 1।
हजुर
दोस्रो कुरो खानपानको पनि त्यत्तिकै महत्त्व हुन्छ, किनभने तपाईँले लिनुभएको आहारले तपाईँको शरीरका कोशिकाहरूको संरचना रहने भएको हुनाले चाहिँ तपाईँले लिने डाइट चाहिँ पहिलो कुरो स्वस्थ हुन पर्यो, दोस्रो कुरो ब्यालेन्स हुन पर्यो, तेस्रो कुरो पौष्टिक हुन पर्यो।
हजुर हजुर
हामी क्वान्टिटीमा त धेरै ध्यान त दिइरहेछौँ, तर क्वालिटी गुणात्मक हिसाबले चाहिँ हामीले लिएको आहार चाहिँ हाम्रो शरीरको कार्य भनौँ न कसले फिजिकल्ली कस्तो खालको कामहरू गर्छ, विशेष गरेर अब जस्तै कि हड्डीको कुराहरू आउँदाखेरि क्याल्सियमहरू, भिटामिन डीको सप्लिमेन्टहरू, जस्तै रिजेनेरेसनको लागि भिटामिन ए को कुराहरू चाहिँ खानपानमा हाम्रो चाहिँ कतिको पुगिरहेको छ त?
हजुर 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 खानपानमा हजुर हड्डी खिने समस्याहरू डाक्टर साहब एउटा हजुरले अघि नै अति नै सान्दर्भिक र अति नै राम्रो कुरा गर्नुभयो। सबभन्दा वेट लस भनौँ न, यो वेट लस किन गर्ने त भन्ने प्रश्न आउँछ।
हजुर
किन गर्ने त भन्दाखेरि हजुरको हड्डी पहिले खिसकेको छ, हड्डी कमजोर भइसकेको छ, माथि हजुरको तिघ्राहरू मोटो छ अथवा माथिको शरीर मोटो छ भने हड्डी खिँदा हजुरको हड्डीको मजबुतपन घटिसक्छ डाक्टर साहब।
हजुर
घट्दाखेरि माथिको जुन मोटोपनको शरीरको खेप्न सक्दैन, थार खेप्न सक्दैन डाक्टर साहब।
हजुर
खेप्न नसक्दा हड्डी झन्झन बाङ्गिँदै जान्छ, चाहे त्यो हड्डी भित्रतिर बाङ्गिँदै जाओस् अथवा बाहिरतिर बाङ्गिँदै होस्, हड्डी बाङ्गिने समस्याहरू देखिन्छ पछि मोटोपन घटाउ।
हजुर
त्यही भएर पहिलो कुरा चाहिँ मोटोपन घटाउनु पर्यो। र मोटोपन घटाउँदाखेरि कसरी घटाउने त भन्ने कुरा हो। मोटोपन घटाउँदाखेरि हजुरको भनौँ न सामान्यतः खानपान, हजुरले अघि पनि जोड्नुभयो यो प्रसङ्गमा, खानपान जीवनचर्या कसरी बिताइरहेछ यी कुराहरूमा ध्यान दिनु पर्यो।
हजुर हजुर
र एक्सर्साइज कसरी गर्ने भनेर सोद्धाखेरि हजुरको सामान्यतःमा एक्सर्साइज भनौँ न, एक्सर्साइजको पाटोमा मैले डाक्टर साहब जोड्न चाहेँ, मैले हिँडिरहेको छु, बिहान आधा घन्टा हिँड्छु, एक घन्टा हिँड्छु, एक्सर्साइज भइरहेछ, खुट्टाले हिँड्ने हो, हड्डी त खुट्टाको खिया हो, एक्सर्साइज गरिरहेको छु, यो गर्दा कम किन भएन भन्नुहुन्छ कतिपय बिरामीले। त्यो अति नै गलत प्रश्न र अति नै गलत प्र्याक्टिस, गलत व्यायाम गर्दै हुनुहुन्छ उहाँहरू।
एकदमै एउटा भनौँ न गलत खालको बुझाइ पनि छ।
बुझाइ एकदम गलत खालको बुझाइ हो डाक्टर साहब। कस्तो हुन्छ भन्दाखेरि हड्डी खिसकेपछि लामो समय हिँड्न हुँदैन।
अझ हजुरको किरण सर चाहिँ के हुन्छ भनेपछि हड्डी खिएको मान्छेले तौलको कारणले गर्दाखेरि अब सामान्य चिकित्सकहरूले पनि कहिलेकाहीँ भनौँ न बिरामीले नबुझिँदाखेरि चाहिँ तपाईँको तौलको कारणले गर्दाखेरि चाहिँ हड्डीहरू खिएको छ, तौललाई घटाउनु पऱ्यो भने चाहिँ या त बिरामीले भनौँ न प्रपरली डाइटै कि छोडिदिने, त्यो पनि एउटा चाहिँ अनसाइन्टिफिक नै हुन्छ।
हजुर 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 हिँडेर हिँड्न खोजेर हजुर
र दोस्रो कुरो हिँड्न खोजिदिने, हिँड्दाखेरि जसले हड्डी खिरहेको छ भनौँ न व्यायाम भनिसकेपछि
हड्डी खिएको हड्डी त डाक्टर साहब त्यसै कमजोर भइरहेछ, त्यहीमा हिँडेर माथिको शरीरको भार थेक्न नसकेको बेला हजुरले झन् प्रेसर गर्नुभयो भने झन् खिने समस्याहरूको हजुरको डिजेनेटिभ चेन्जेसदेखि लिएर हजुरको यो खिने प्रोसेस झन् चाँडै उग्र रूप ल्याउन सक्छ डाक्टर साहब।
हजुर अझ यो मोटोपनमा पनि विशेष गरेर दुई प्रकारको ओबेसिटीलाई चाहिँ हामीले चाहिँ यहाँ हेरिरहेका छौँ।
हजुर
एउटा चाहिँ सेन्ट्रल ओबेसिटी र एउटा पेरिफेरल ओबेसिटी हुन्छ।
हजुर हजुर
नेपाली जनमानसलाई अझ केलाउँदाखेरि विशेष गरेर सेन्ट्रल ओबेसिटीहरू विशेष गरेर यदि तपाईँहरूले वाच गरिराख्नु भएको छ भनेपछि हड्डी खिने समस्याको लागि यदि अत्यधिक वेटहरू छ भने हिँड्नु अथवा वाकिङ गर्नु मात्र वेटको समाधान होइन।
सेन्ट्रल ओबिसी एक्ज्याक्टली हजुर
पहिलो कुरा तपाईँको डाइटहरू, क्यालोरीको रिक्वायरमेन्टहरू के छ, सम्बन्धित विज्ञ न्युट्रिसन स्पेसलिस्ट अथवा प्राकृतिक केन्द्रमा आउनुहोस्, डाइटहरू चार्टहरू त्यो पहिलो कुरा त्यसमा कन्फर्म हुनुहोस्।
हजुर
र दोस्रो कुरो नहिँडेर पनि सामान्य सुतेर पल्टिएर जसले चाहिँ तपाईँको घुँडालाई पनि जोगाओस् र तपाईँको वेटलाई पनि घटाउन सकोस्, त्यस्तो खालको व्यायामहरू, योगहरू, आसनहरूको अभ्यासहरू हुन्छ।
हजुर हजुर
त्यो कुरालाई सबै कुरालाई हामी भिडियोमा त समेट्न त सक्दैनौँ, त्यसको लागि चाहिँ एकपटक चाहिँ आउनु पर्यो।
हजुर, अब सामान्यतः भन्दाखेरि हजुर आउनु पर्यो। हजुरको नजिकको फिजियोथेरापी सेन्टर अथवा प्राकृतिक उपचारहरूमा जोडिने प्रयास गर्नुहोस् र घरमा सामान्यतः घुँडा खिएका बिरामीहरू कम हिँड्ने गर्नुहोस्, घुँडालाई लोड दिने काम नगर्नुहोस् र एक्सर्साइजको पाटो हेर्ने हो भने हजुरको घुँडादेखि तल अलिकति टवेल रोल गरेर अथवा सिरानी राखेर त्यो सिरानीलाई थिच्ने गर्नुहोस्। दिनको बिहान आधा घन्टा दुवै खुट्टामा 10-10 मिनट अथवा 5-5 मिनट थिच्ने, बेलुकी 5-5 मिनट 10-10 मिनटको टाइम निकालेर थिच्ने र कुर्कुच्चाको भागमा सिरानी रोल गरेर अथवा टवेल राखेर त्यसरी थिच्नुहोस्। त्यसले गर्दाखेरि मांसपेशीहरू कमजोर भएको हुन्छ घुँडा खिएको अवस्थामा। त्यो मांसपेशीहरू बलियो बनाउने, मांसपेशी बलियो बनायो भने हड्डीलाई मजबुत बनाएर होल्ड गरेर समातेर राख्ने काम गर्छ। निशा थापा यति बेला लेख्नुहुन्छ, thank you for your information. हजुर धन्यवाद निशाजी, यसरी नै हामीलाई लाइभ सुनिदिनुहोस्। हजुर भएका समस्याहरूलाई हामीहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् र हामीले त्यसबारेमा चर्चा परिचर्चा गर्नेछौँ, हजुरलाई समस्याको समाधान दिनेछौँ।
सोसल मिडिया फेसबुकमा चाहिँ जसले हामीलाई सुनिराख्नु भएको छ र हेरिराख्नु भएको छ, आज हामी विशेष गरेर बढ्दो जाडोयामसँग सँगसँगै देखिने समस्याहरू, विशेष गरेर अनुहारको पक्षघात, बेल्स पाल्सीको समस्या, त्यसै गरी चिसो एलर्जीहरूको समस्या र त्यसै गरी शरीरको पक्षघातको समस्याहरू र वातको समस्याहरूको पक्षलाई आज हामीले समेट्ने र के जोड्ने प्रयासहरू गऱ्यौँ।
हजुर
सम्भवतः लाग्छ आजको यस बसाइ चाहिँ निकै नै लामो भइसकेको छ। भोलि फेरि पनि साँझको 8 बजेपछिको समयपछि
सन्ध्या, हजुर बेलुकी सन्ध्याकालीन समयमा पूर्ण रूपले हामी भोलि उपस्थित हुनेछौँ।
भेट्नेछौँ। तपाईँहरू पनि यदि त्यस्तो खालको कुनै पनि जिज्ञासा छ, प्रश्न छ, जसले चाहिँ यो लाइभ कार्यक्रम वाच गर्न चाहिँ भुल्नुभयो अथवा छुटाउनु भयो, पछि गएर अफलाइनमा चाहिँ आफ्नो जिज्ञासाहरू के छ त्यसलाई चाहिँ राखिदिनु होला। त्यही अनुरूपले चाहिँ हामी त्यसलाई चाहिँ समेट्ने चाहिँ प्रयास गर्नेछौँ।
हाम्रो यस कार्यक्रम, हाम्रो यस लाइभ फेसबुक लाइभमा ल्याउनुको मेन उद्देश्य भनेको घर घरमा स्वास्थ्य, घर घरमा स्वास्थ्य होस्, होइन त डाक्टर साहब?
हजुर, एकदमै
घर घरमै स्वास्थ्य पुगोस्, सबै दङ्गालीदेखि लिएर राप्तीदेखि लिएर सम्पूर्ण नेपालीहरू हाम्रो जसले देश विदेशबाट कतार, दुबई, खाडी मुलुकबाट हेरिराख्नु भएको छ र खाडी मुलुकबाट विभिन्न कमेन्टहरू गरिराख्नु भएको छ, उहाँहरूलाई पनि केही स्वास्थ्य समस्याहरू आएका खण्डमा हामीहरूले यस लाइभ फेसबुक लाइभबाट उहाँहरूको समस्यालाई समाधानको पाटोतिर लैजान खोजेका हौँ।
बिल्कुलै। जाँदा जाँदै पुनः यदि तपाईँ नजिकै हुनुहुन्छ, दाङमा हुनुहुन्छ अथवा तुलसीपुरको सेरोफेरोमा हुनुहुन्छ भने दाङ तुलसीपुर गुम्रा चोकदेखि पश्चिमतर्फ रहेको आरोग्य प्राकृतिक क्लिनिकमा आउनुहोस्।
हजुर
आफ्नो समस्याहरूको जति पनि रिपोर्टहरू छ अथवा खाइरहेको औषधिहरू छ ती सबै अवस्थाहरूलाई लिएर एकपटक हामीलाई भेट्नुहोस्।
हजुर
हामी उक्त समस्यामा रहेर समाधानको पाटोलाई चाहिँ कसरी जोड्न सकिन्छ, उपचारको पाटोलाई कसरी जोड्न सकिन्छ, हामी हाम्रो तर्फबाट बेस्ट सेवा दिएर
यो हामी वैकल्पिक चिकित्सामा आबद्ध भएका सम्पूर्ण स्वास्थ्य क्षेत्रमा आएका व्यक्तिहरूले यो अल्टरनेटिभ वे अफ ट्रिटमेन्ट भनौँ न, वैकल्पिक चिकित्सा पद्धति, चाहे नेचुरोपैथी होस्, चाहे त्यो आयुर्वेदिक होस्, चाहे त्यो फिजियोथेरापी होस्, चाहे त्यो अकुपञ्चर होस्, सम्पूर्ण यी वैकल्पिक चिकित्सालाई एकै ठाउँ, एकै घरमा, एकै छानोमुनि जोडेर राप्ती अञ्चलमा पहिलो पटक वैकल्पिक चिकित्सा पद्धति आरोग्य प्राकृतिक क्लिनिक लिएर आइपुगेका छौँ। हजुरले एकचोटि यस संस्थामा आएर कस्ता कस्ता रोगका उपचार हुन्छन्, कस्ता कस्ता बिरामीहरू ठिक भइरहेका छन्, के छ त यहाँको सिनेरियो, सम्पूर्ण कुरा बुझिदिनु हुनको लागि म हार्दिक अनुरोध पनि गर्दछु।
अहिलेको यस बसाइबाट म हाल अहिले आरोग्य प्राकृतिक क्लिनिकमा निर्देशक एवं प्राकृतिक एवं योग चिकित्सकको रूपमा कार्यरत छु। यस बसाइबाट म बिदा हुन्छु।
हस्, म किरण योगी यस सन्ध्याकालीन बसाइबाट हामी बिदा माग्छौँ। पूर्ण रूपले यही समयमा भोलि फेरि आउने बाचा गर्दै अहिलेको यस सन्ध्याकालीन बसाइबाट छुट्टिन्छौँ। हस्त नमस्ते, अभिवादन।
धन्यवाद, नमस्कार।